विदेशी फुलहरू आउँदैछ भने
यहाँ आलु मात्रै छ र के पनि छैन,
र अहिले तिहारमा
होइन, अब आउन सक्छ, होइन आउन सक्छ, भोलि पर्सिदेखि
केही छैन।
आयो भने स्टोर गर्नु त होला नि त,
कसैले स्टोर गर्न सक्छन्।
गर्दैन,
नगर्नु।
बाहिरबाट आएको त्यो त्यस्तो किसिमको फुलहरू आयो भने यहाँहरूले बिल हेरेर नेपाली भएको यकिन गरेर मात्र राखिदिनु हुन अनुरोध गरेँ
नगर्ने।
काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित भएर आइसकेपछि हरेक वर्ष नेपाली फुललाई प्रोत्साहन गरिरहेका छन्। तिहारको समयमा विदेशी फुलको प्रतिबन्ध लगाइरहेका छन् र विशेष गरी प्लास्टिक जन्य फुलहरूलाई रोक लगाइरहेका छन्।
ठिक हो, तर 99% फुल आउँदैन यसपालि।
है त। होइन, ठिक छ,
पुरा खाली छ, त टेन्सन नलिनु।
यहाँ राखेको के के हो दाइ?
यहाँ स्याउरा त्यही हो, फलफुल मात्रै।
फलफुलहरू अलिकति माथि जाउँ न।
ल आउनु आउनु। म सोचेन हामी बाल के महानगरपालिकासँग सोधेर मात्रै राख्ने हो, बिना नराख्ने हामी। हामीले सुन्दा सुन्दा डौला दिदी पर्छ, उहाँलाई सोधेर मात्रै राख्ने हामी, नो टेन्सन।
नेपाली भएको प्रमाणित भएर मात्र हाल्नु होला। ठिक छ,
ए सुन्दा डङ्गल दिदी।
उहाँ त हामीले व्यापारीलाई सचेत गराइसकेका छौँ, तैपनि कसैले लुकी छिपी ल्याएर के गरेर राख्ने गर्न सक्छन्।
हजुरले भनेको पनि होइन, सही हो, ठिक हो।
यस वर्षको तिहारमा काठमाडौँ महानगरपालिकाले 32वटा ठाउँ निर्धारण गरेको छ, जहाँबाट किसानहरूले निर्धक्क तरिकाले फुल बिक्री वितरण गर्न पाउनेछन्।
यो चाहिँ हामीले जहाँ समन्वय गरेका छौँ 32 केन्द्रहरू विभिन्न कम्प्लेक्सहरू पनि छन्। त्यो कम्प्लेक्सहरूमा गएर त्यहाँको चाहिँ सञ्चालकलाई, मालिकलाई निःशुल्क भनेका छौँ। यहाँ त्यहाँ बिक्री वितरण गरे बापत कुनै शुल्क लाग्ने छैन, कुनै शुल्क लाग्ने छैन। 1 गतेबाट 6 गतेसम्म, 6-7 गतेसम्म निःशुल्क रूपमा जानुहुन्छ र उहाँलाई कुनै कन्फ्युजन भएको खण्डमा हामीले फोन नम्बरहरू उल्लेख गरेका छौँ।
तपाईँको मेन सरलाई बोलाउनु त।
हस् हस्।
यो पनि हजुरहरूकै हो कि के हो? हो ल, ऊ उहाँ आइसक्यो।
ए उहाँकै हो, ए
ल,
गर्नुहुन्छ
इन्डियन भनेको सानो हुन्छ, नेपाली पनि ठुल्ठुलो हुन्छ, त्यही हो, थाहा हुन्छ।
त्यो पनि ठ्याक्कै थाहा छ तपाईँलाई
धन्यवाद धन्यवाद। यस्तै सधैँ गरेर राख्नु, यस आएन कि हरेक पोहोर साल यस्तै गरिरहनुपर्छ।
है?
अब के अब मेरो चेन्ज हुँदाखेरि फेरि अरू मेरो आउँदाखेरि फेरि उहाँलाई फेरि स्वीकृति दिनु होला, तर जुन मेरो आए पनि यस्तै रोकियो भने सबैको किसानहरूको त्यो फाइदा हुन्छ, त्यही हो भनाइ।
अँ हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
नेपाली किसानको प्रवर्धनको लागि र नेपाली किसानले उत्पादन गरेको फुललाई पहिलो प्राथमिकता दिँदै काठमाडौँ महानगरपालिकाभित्र अन्य ठाउँबाट आएका फुलहरूलाई र प्लास्टिक जन्य फुललाई निषेध गर्दै आएका छन्।
नेपाली उत्पादन नेपाली ट्याग लागेको भयो भने यहाँहरूले बुक गरेर राख्न पाइयो बिल भयो।
नेपाली यकिन गरेर नेपालीको चाहिँ राख्नुहोस् है, उहाँले पनि ल्याएको
त्यसरी नै हामीले खोज्न आउँदाखेरि हजुरले बिल इस्यु
अनि फेरि त तपाईँको नेपालीमा जुन सिफारिसै नलिकन बोकेर त्यत्तिकै फुल लिएर आउँछन्, अनि त्यो चाहिँ फेरि के गर्ने?
के
तपाईँहरूले सिफारिस भन्नुभएको छ नि, त्यहाँ सम्बन्धित नगरपालिकाको सिफारिस भनेको छ होइन, उनीहरूले नलिकन पहिले फुल बोकेर आउँछन्, अनि त्यस्तो के गर्ने?
लिएर आउनु भन्नुपर्ने भयो। अनि पहिला फुल राखिदिनु, यसो गर्नु, त्यसको हकमा के गर्ने भने फुल चाहिँ राखिदिनुहोस्, अब सिफारिस चाहिँ लिएर आउनुहोस् है, लैजाने बेलामा चाहिँ सिफारिस चाहिन्छ भन्नुभयो भने उहाँहरू त सचेत
फिर्ता लिएर जाने यहाँ
होइन
हुनुहुन्छ नि त।
स्टोर
त उनीहरू त लाने बेला कहिले आउँछन्?
लानुभन्दा अगाडि नै ल्याएको राम्रो नि सिफारिस हो।
सबभन्दा राम्रो हो, तर कोही कोही अन्जानवश सामान लिएर आउनुहुन्छ होइन, त्यो अथवा अठार पार त भएन।
फुल त बिग्रिन्छ नि त, यहाँ आइसकेपछि बिग्रिन्छ नि त, फेरि फिर्ता लिएर सिफारिस ल्याउँदा त।
हो,
महानगरको टेरिटोरीभित्र चाहिँ स्वदेशीभन्दा विदेशी फुलहरू चाहिँ निषेध गरेको भन्ने नै हो। अरू त्यस्तो अब भक्तपुरमा, ललितपुरमा, किर्तिपुरमा के गर्छ त्यो हामी बोर्डर लाइनमा चेक गर्ने हो।
ए हजुर।
बोर्डरबाट हामी भित्र छिर्न दिँदैनौँ। जति बोर्डर लाइनमा महानगरभित्रको टेरिटोरीमा हामीले भेटिन्छ त्यो चाहिँ हामी एरेस्ट गर्ने नै हो।
म हिरामणि शर्मा, फ्लोरिकल्चर एसोसिएसन नेपालको महासचिव। भारतमा उत्पादन भएको फुल रोगी छ, त्यो रोगी फुल हामीले प्रयोग नगरौँ, यो अभियानमा चाहिँ हामी छौँ।
यो एउटा महानगरको मात्र अग्रसरताले यो सबै रोक्नलाई सम्भव होला सर, के लाग्छ तपाईँलाई?
पुरै त नसकिएला, तर व्यावसायिक रूपमा बिक्री वितरण हुने मध्ये 50% खपत चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै हुन्छ र महानगरपालिका जुन इनिसिएसन ल्याएको छ यसको सिको अरू पालिकाले पनि गर्नु जरुरी छ भनेर महानगरपालिकाले हामीले घचघचाउनु भन्दा पनि उहाँ आफै जागरुक हुनुभएको छ, हामीलाई पनि घचघचाउनु भएको छ। त्यो भएर हाम्रो हातेमालो भएर यो अभियानमा चाहिँ हामी लागिरहेछौँ।
सर, यो स्वदेशी फुलहरू विदेशी फुलहरू पहिचान गर्ने आधारहरू के कस्ता हुन् त्यो बताइदिनु न।
काठमाडौँ एकछिन
ठ्याक्कै आधारै भनेर अहिले आजको दिनमा भन्न सकिने अवस्था सबैमा लागू नहोला होइन। इन्डियन फुल अब टाढाबाट आउँदा कहीँ न कहीँ अलिकति कचाकुचुक भएको एक नास साइजको त्यो हुनसक्छ होइन, तर नेपाली फुल अलिक फ्रेस, अलि लामो समयसम्म टिक्ने त्यो किसिमको छ। त्यसरी पहिचान गर्नुभन्दा पनि आउनै नदिने, प्रयोग गर्नै नदिने, ल्याउनै नदिएपछि चाहिँ आउँदै आएन नि त, पसलमा पनि पुगेन, उपभोक्ताको पनि पुगेन, त्यही भएर ल्याउन नदिउँ।
सर, यो जुन
अब छुट्याउन चाहिँ गाह्रो, नेपालमा पनि जस्तो विदेशमा भारतमा जस्तै किसिमको चाहिँ यहाँ खेती प्रणाली सुरु भएको छ होइन, त्यस्तै किसिमको माला बनाउनु भएको छ। त्यही भएर यो किसिमको यो डिफिनेसन गर्न चाहिँ गाह्रो छ, नेपाली यस्तो इन्डियन यस्तो भनेर। नेपाली पनि दुई किसिमको भन्न चाहेँ मैले, एउटा रैथाने प्रजातिको जो गाउँमा परम्परागतदेखि हुँदै आइरहेको छ त्यस्तो किसिमको एक किसिमको छ भने अर्को चाहिँ व्यावसायिक रूपमा हाइब्रिड जातको प्रयोग गरेर त्यो चाहिँ ठ्याक्कै इन्डियन जस्तो, इन्डियनभन्दा अझै राम्रो किसिमको, अझै राम्रो क्वालिटी, अझै पनि कस्टमर त झुकिनुहुन्छ, यो त कतै विदेशी हो कि भन्ने झुकिनुहुन्छ, त्यस्तो किसिमको उत्पादन भएको छ। त्यही भएर स्टोर र बिक्री वितरणमा रोकियो भने, व्यापारीलाई रोक्न सक्यौँ भने उपभोक्ताको हातमा त पुग्ने भनेको नेपाली नै हो।
काठमाडौँ महानगरपालिकाले जसरी एउटा पहल कदमी लिएको छ, यसको बेला बेला तपाईँहरूले प्रशंसा गरिराख्नु भएको पनि हामीले सुनिरहेको छौँ होइन। यो अब सराहनीय नै कार्य छ, तर यो कार्य चाहिँ अरू अरू स्थानीय निकायहरूले चाहिँ कतिको अनुसरण गरिराख्नु भएको छ, कतिको उहाँहरूसँगबाट सिकिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाबाट?
पछिल्लो समयमा अलिकति यसको सिको गरेर, काठमाडौँ महानगरपालिकाको सिको गरेर देशभरिका स्थानीय तहले गरेको जानकारी आएको छ हामीलाई। तर भ्यालीभित्रकै अन्य नगरपालिका महानगरले चाहिँ अलिकति नगरेको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर देशभरिको कुरा गर्ने हो भने यो एउटा अभियानकै रूपमा चाहिँ यो जोडिया छ।
यसपालिको तिहारमा फुल बिक्री वितरणबारे काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले केही दिन अगाडि पत्रकार सम्मेलन गरेरै जानकारी गराएका छन्।
हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरी सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतका हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ र यसको लागि चाहिँ तपाईँहरूले व्यापक रूपमा नेपाली किसानहरूको फुल प्रयोग गर्नको लागि मात्रै प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि चाहिँ हामीले पोहोर साल चाहिँ विभिन्न छिमेकी मुलुकबाट अवैध रूपमा आयातित भएको फुलहरूलाई जफत गरेको थियौँ। यसपालि पनि हामी निर्ममका साथ त्यसलाई कारवाही गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो अवैध रूपमा आएका फुलहरू कहाँ कहाँ छन् भन्ने विषयमा हामीले विभिन्न यो कोल्ड स्टोरहरूमा नै अनुगमन गर्नेछौँ। फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, चेम्बरका साथीहरूसँगै गएर त्यो फुलको भेरिफाई गर्नेछौँ। हामीले धेरै ठुलो मात्रामा चाहिँ पोहोर साल जफत गरेको थियौँ।
म यहाँ कोल्ड स्टोरको सुपरभाइजर हो।
हजुर, अब यो जस्तै महानगर यसरी अब यो फुल स्वदेशी विदेशी फुलहरू कता छन् छैनन् भनेर जस्तै यो अनुगमनको लागि आइरहेको छ, यो कामलाई तपाईँ कसरी लिनुहुन्छ दाइ?
अनुगमनको लागि त अब गर्नै पर्ने हो, राम्रो कुरा हो यो।
यो दीपावलीमा नेपाली फुल नै प्रयोग गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य। पहिला पहिला हामी लगभग लगभग खासै यहाँ उत्पादन हुँदैन थियो, थोरै मात्रामा रैथाने प्रजातिको मात्र हुन्थ्यो, त्यसले चाहिँ बजार धान्दैन थियो र ठिकै छ, नपुग फुल आउँछ विदेशबाट भन्ने पनि थियो, एक किसिमले आँखा चिम्लेको अवस्था पनि थियो। तर 2-3 वर्षदेखि यहाँ व्यावसायिक रूपमा उत्पादन त्यत्तिकै भएको छ। प्लस काठमाडौँमा फुल बिक्री हुन्छ है भनिसकेपछि गाउँमा उत्पादन भएको रैथाने फुल पनि किसानले कलेक्सन गरेर काठमाडौँ ल्याएर बेच्नुहुन्छ। त्यो भए हुनाले हामी आफूले प्रयोग गर्ने फुल नेपालमै आत्मनिर्भर छौँ भने किन ल्याउनु पर्यो भन्ने मुख्य कुरो होइन। यो चाहिँ नेपाली चाडबाड नेपाली फुल प्रयोग गरेरै मनाउँ भन्ने मुख्य उद्देश्य, त्यसमा चाहिँ हाम्रो हातेमालो हो एउटा कुरो। अर्को कुरो भारतबाट हुन त यहाँ विदेश भनौँ भन्ने कुरा आएको थियो, तर मैले भन्छु भारतबाटै आउने फुल चाहिँ विषाक्तयुक्त छ अनि रोगी छ, त्यो कुरो नेपाल सरकारले पनि पुष्टि गरिसकेको छ। त्यो भएर त्यो रोगी फुल यहाँ आउन नदिउँ होइन। रोगी फुल आउँदा एक त मान्छेलाई पनि केही होला त्यो आफ्नो ठाउँमा छ, प्लस यहाँको बिरुवामा पनि त्यो रोग सर्ने प्रबल सम्भावना।